नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। पश्चिम एसियाको जारी युद्धमा कुनै साइनो नभएको देशका नागरिकहरूले पनि क्षति बेहोर्नु परिरहेको छ। रोजगारी वा अन्य सिलसिलामा ती मुलुकहरूमा पुगेका कारण वा यो समयमा त्यहाँ रहेका कारण मूल्य चुकाउनु परेको छ। डर, त्रास, रोजगारी गुम्ने, दैनिकीमा अवरोध त छँदैछन्, जीव ज्यानकै जोखिम मोल्नु परिरहेको छ। यसै क्रममा खाडी मुलुकमा भएका केही नेपालीहरू सहित अन्य मुलुकका नागरिकहरू घाइते भएका छन्। एकजना नेपालीको मृत्यु भएको छ, एकजना इरानको बन्दी बन्न पुगेका छन्। यसैबीच आज इरानले कुवेतमा गरेको आक्रमणमा एक भारतीय नागरिकको पनि मृत्यु भएको छ। इरानले कुवेतको एक पावर डिसेलिनेसन प्लान्टमा गरेको आक्रमणमा भारतीय नागरिकको मृत्यु भएको हो। कुवेतको विद्युत तथा जल मन्त्रालयले पावर डिसेलिनेसन प्लान्टमा भएको आक्रमणमा एक भारतीय कामदारको मृत्यु भएको पुष्टि गरेको छ। मन्त्रालयले सोसल मिडिया प्लेटफर्म एक्स मार्फत भनेको छ कि आक्रमणबाट प्लान्टमा ठूलो क्षति भएको छ। अत्यावश्यक सेवा सुचारूका लागि प्राविधिक टोली काम गरिरहेको छ। मन्त्रालयकी प्रवक्ता इन्जिनियर फातिमा अब्बास जोहर हाइताले भने भवनमा खासै ठूलो क्षति नभएको बताएको बीबीसीले जनाएको छ। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको शीर्ष नेतृत्वमाथि भएको आक्रमणलाई सत्ता परिवर्तन सरह भएको बताएका छन्। पूर्व सर्वोच्च नेता अली खामेनी सहित दर्जनौं शीर्ष अधिकारीहरू मारिएको घटनालाई उनले पुरानो शासनको पतनको रूपमा चित्रण गरेका हुन्। ट्रुथ सोसियलमा पोस्ट गर्दै ट्रम्पले अमेरिकी सेनाले इरानका कैयौं महत्त्वपूर्ण लक्ष्यहरू ध्वस्त पारेको दावी पनि गरे। यससँगै फाइनेन्सियल टाइम्ससँगको अन्तर्वार्तामा उनले आफ्नो मुख्य रुचि इरानको तेलमा रहेको पनि खुलासा गरेका छन्। उनले भनेका छन्, मेरो मनपर्ने कुरा इरानबाट तेल लिनु हो, तर अमेरिकाका केही मूर्खहरू मलाई प्रश्न गर्छन्। उनले इरानको 90% तेल निर्यात हुने खार्ग टापु कब्जा गर्ने विकल्प समेत खुल्ला रहेको बताए। ट्रम्पले इरानसँगको लडाईँ छिट्टै समाप्त गर्न सम्झौता सम्भव रहेको दावी समेत गरेका छन्। उनले हालसम्म 13,000 लक्ष्यमा बमबारी भइसकेको र अब झण्डै 2,000 लक्ष्य बाँकी रहेको जानकारी पनि दिए। उनले भनेका छन्, एक सम्झौता एकदम छिटो गर्न सकिन्छ। ट्रम्पले 15 बुँदे अमेरिकी प्रस्तावका अधिकांश माग इरानले स्वीकार गरेको दावी गरे पनि यसको औपचारिक पुष्टि भने भएको छैन। त्यसैले आज हामी यही विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। खामेनीका छोरा तथा उत्तराधिकारी मोज्तबा खामेनी सम्पर्कविहीन रहेको ट्रम्पले उल्लेख गरेका छन्। उनी जीवित हुन सक्छन्, तर उनी गम्भीर घाइते छन्, उनले भनेका छन्। मोज्तबा युद्धको दिन भएको आक्रमणमा घाइते भएको ठानिएको छ। ट्रम्पले इरानले आणविक हतियार पूर्ण रूपमा त्याग्नुपर्ने शर्त राख्दै देश नरहने चेतावनी समेत दिएका छन्। उनले भनेका छन्, यदि उनीहरूले सम्झौता गरेनन् भने उनीहरूको देश रहने छैन। उनले इरान पछिल्लो समय व्यवहारिक भएको टिप्पणी समेत गरे। इरानले हर्मुज जलमार्ग हुँदै थप 20वटा तेल ट्याङ्कर जान दिन सहमति जनाएको पनि उनले दावी गरेका छन्। यसले वार्ताको सकारात्मक वातावरण बनाउने ट्रम्पको बुझाइ छ। यता इरानी युद्धपोत आईआरआईएस डेना अमेरिकी इजरायली आक्रमणमा ध्वस्त भएको घटनाको बदला लिन इरानी नौसेनाले अमेरिकी विमानवाहक युद्धपोत अब्राहम लिङ्कन तटीय क्षेत्रमा आक्रमण गर्ने घोषणा गरेको छ। इरानका नौसैनिक कमान्डर रियर एडमिरल शाहराम इरानीले अब्राहम लिङ्कन विमानवाहक युद्धपोतको गतिविधिलाई वास्तविक समयमा नजिकबाट नियालिरहेको बताएका छन्। उनले भनेका छन्, Abraham Lincoln aircraft carrier strike ग्रुपले आफ्नो दायरामा प्रवेश गरेपछि डेनासँगै शहादत प्राप्त गरेका आफ्ना नागरिकको बदला लिन तटीय मिसाइलले यसलाई निशाना बनाइनेछ। स्ट्राइक ग्रुपको सबै गतिविधि र स्थिति र क्षेत्रीय देशहरूलाई यसले दिएको अनुरोधलाई निगरानी गरिएको छ, उनले भने। पूर्वी हर्मुज घाटी र ओमान सागर पूर्ण रूपमा इरानी नौसैनिक नियन्त्रणमा छन्। गालेबाट करिब 20 नटिकल माइल पश्चिममा अमेरिकी पनडुब्बी टार्पिडो ठोकिएपछि मार्च 4मा श्रीलङ्काको दक्षिणमा आईआरआईएस डेना डुबेको थियो।
आईआरआईएस डेनामा सवार चालक दलका 180 सदस्य मध्ये 80 भन्दा बढी नाविकको मृत्यु भएको बताइएको छ भने अन्य जीवित व्यक्तिलाई श्रीलङ्काली नौसेनाले उद्धार गरेको छ र गालेको अस्पतालमा भर्ना गरिएको छ। भारतीय नौसेनाले आईआरआईएस डेनाको खोजी र उद्धार अभियानमा सहयोग पुर्याउन आईएनएस तरिङ्नी र आईएनएस इक्साका साथै समुद्री गस्ती विमान पनि तैनात गरेको थियो। यसैबीच इरानको संसदका सभामुख एमबी गालिबाफले अमेरिकाले गोप्य रूपमा स्थलगत आक्रमणको योजना बनाएको आरोप लगाउँदै तेहरान त्यसका लागि तयार रहेको बताएका छन्। उनले अमेरिकालाई आफ्नो भूमिबाट आक्रमण गर्न अनुमति दिइरहेका खाडी देशहरूलाई पनि चेतावनी दिँदै क्षेत्रीय साझेदारहरूलाई दण्डित गर्ने चेतावनी दिए। गालिबाफले भने, दुश्मनले गोप्य रूपमा जमिन आक्रमणको योजना बनाउँदा खुल्ला रूपमा मित्रताको सन्देश पठाउँछ। हामी उनीहरूको आगमनका लागि पर्खिरहेका छौँ। हामी उनीहरूलाई हमला गर्नेछौँ र उनीहरूको क्षेत्रीय साझेदारहरूलाई सदाका लागि सजाय दिनेछौँ। अमेरिकी अधिकारीलाई उद्धृत गर्दै वासिङटन पोस्टले पेन्टागनले हप्तौसम्म इरानमा सीमित स्थलगत अपरेसनको तयारी गरिरहेको रिपोर्ट गरेपछि यो कुरा आएको हो। एक अमेरिकी अधिकारीका अनुसार यो योजना इरानमाथि पूर्ण रूपमा आक्रमण गर्ने होइन, तर विशेष अपरेसन र परम्परागत पैदल सेनाको विशेष छापा मार्ने योजना हुन सक्छ। पश्चिम एसियामा बढ्दो द्वन्द्वका बीच यस क्षेत्रका धेरै देशहरूमा रणनीतिक पूर्वाधारमा आक्रमणको बढ्दो रिपोर्टहरू छन्। यता अमेरिका र इरान बीच शान्ति वार्ता आयोजना गर्ने पाकिस्तानको पहललाई विभिन्न देशले समर्थन गरेका छन्। इस्लामाबादमा भेला भएका साउदी अरब, टर्की र इजिप्टका विदेश मन्त्रीले पाकिस्तानको पहललाई पूर्ण समर्थन जनाएका हुन्। टर्कीका विदेश मन्त्री हाकान फिदान, इजिप्टका बद्र अब्देलटी तथा साउदी अरबको विदेश मन्त्री फैसल बिन फरहान इस्लामाबादमा भेला भएका हुन्। पाकिस्तानका उप प्रधान एवं विदेश मन्त्री मोहम्मद इशाक डारले एक सन्देश मार्फत सहभागीले वार्ता र कूटनीति नै दिगो शान्ति प्राप्त गर्ने एक मात्रै व्यवहारिक मार्ग भएकोमा पनि सहमति जनाएको बताएका छन्। मध्यपूर्वमा थप सैन्य तनाव रोक्न आवश्यक रहेकोमा छलफलमा सहभागी विदेश मन्त्रीहरूले जोड दिएका छन्। डारले भ्रमणमा आएका विदेश मन्त्रीहरूलाई अमेरिका र इरान बीच हुन सक्ने सम्भावित वार्ताको सम्भावना बारेमा जानकारी गराएको पनि चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। मध्यपूर्वको युद्ध समाधानका लागि पाकिस्तानले कूटनीतिक सक्रियता बढाएको हो। यसका लागि थप समन्वय बढाउन पाकिस्तान सहित चारवटै देशका विदेश मन्त्रालयका वरिष्ठ अधिकारी सम्मिलित एक समिति गठन गर्ने पनि निर्णय भएको छ। बैठक क्षेत्रीय परिस्थितिको विकास र तनाव कम गर्ने तथा जारी द्वन्द्व अन्त्य गर्ने प्रयासमा केन्द्रित थियो। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।